हेलो, जय मसीह। एकछिन एकछिन म तपाईँको निम्ति प्रार्थना गर्छु है। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमप्रभु, हाम्रो दयाको खानी, मायाको खानी परमेश्वर, महान परमेश्वर, जसले दृश्य र अदृश्य थोक बनाउनु भयो अनि हामी मान्छेलाई सबै थोकमाथि अधिकार गर्नको लागि सर्वश्रेष्ठ प्राणीको रूपमा हामीलाई बनाउनु भयो। पिता परमेश्वर, हामी सर्वश्रेष्ठ प्राणी हुँदाहुँदै पनि हाम्रो जीवनमा कतिपटक दुःखहरू छ, कतिपटक बिमारीहरू छ, कतिपटक कष्टहरू छ। ती सबै कुरा तपाईँ परमेश्वरको हातमा सुम्पन्छु। पिता, ती प्रार्थना गर्दछु आज यति बेला सामाजिक सञ्जालको माध्यमबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको जीवनमा यदि अशान्ति छ, पीडा छ, दुःख छ, कष्ट छ भने प्रभु तपाईँको चरणमा उहाँलाई सुम्पन्छु। उहाँको जीवनमा शान्ति दिनुभएको होस्, उहाँको जीवनमा सङ्कष्ट छ भने छुटकारा दिनुभएको होस्, पाप र अधर्म छ भने धोई पखाली गरिकन तपाईँको मुक्ति दिनुभएको होस्। उहाँलाई मात्र नभई उहाँको परिवारलाई, उहाँको परिवारलाई मात्र नभई उहाँको आफन्तजन अनि उहाँ बसेको ठाउँ, टोल, गाउँ, समाज सबैलाई शान्ति दिनुहोस् अनि मुक्ति दिनुहोस् भनी प्रार्थना गर्दछु। हामी तपाईँको आज्ञा चाहन्छौँ, हामी तपाईँको कृतज्ञता चाहन्छौँ। पिता, सहायता गरिदिनुहोस्। जति पनि मानिसहरूको जीवनमा अशान्ति छ, जति पनि मानिसहरूको जीवनमा पीडाहरू छ, प्रभु हजुरको सामुन्ने राख्दछौँ। तपाईँमा शक्ति छ, तपाईँमा सामर्थ्य छ, तपाईँमा शान्ति छ, तपाईँमा मुक्ति छ। यो मुक्ति आज प्रत्येक मानिसहरूलाई खाँचो छ, प्रत्येक मानिसहरूलाई चाहिएको छ। यो मुक्ति हजुरको कृपा र दयाले मात्र प्राप्त गर्न सकिन्छ। यसको लागि कुनै दान दक्षिणा हामीले चढाउनु पर्दैन। तपाईँले फ्रीमा निःशुल्क रूपमा हामीलाई दिनुभएको छ र यी मानिसहरूलाई दिनुहोस् जसले प्राप्त गरेका छैनन्। ती मानिसहरूलाई दिनुहोस् जसले तपाईँको निःशुल्क मुक्ति, निःशुल्क शान्ति, निःशुल्क माया, निःशुल्क दया, निःशुल्क आशिष पाएका छैनन्। आजको यो प्रार्थना सुन्नुहुन्छ भने सुन्नेहरूलाई दिनुहोस् प्रभु। धन्यवाद परमेश्वर, यो प्रार्थना सुन्नुभएको लागि आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।